Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा नयाँ न्यू टेक्नोलोजी, एउटा नयाँ टिप्स लिएर तपाईहरु सामु आइसकेको छु। यदि तपाईहरुको मोबाइलमा एमएक्स प्लेयर छ भने, यदि तपाईहरुले एमएक्स प्लेयर चलाउनुहुन्छ भने आज म एमएक्स प्लेयरको एउटा नयाँ टिप्स बारे जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईहरुले हाम्रो टेक्निकल महेन्द्रलाई च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र लेटेस्ट स्मार्टफोन सम्बन्धी स्मार्ट टिप्स लिएर हामी हरेक दिन यसरी नै आउने गर्दछौँ। यदि तपाईहरुले आफ्नो मोबाइलमा गीत बजाउनको लागि, भिडियो हेर्नको लागि तपाईले एमएक्स प्लेयरको प्रयोग गर्नुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। अब तपाईको यो सेटिङ तपाईले जान्नुभयो भने तपाईको मोबाइलमा एकदमै इफेक्टिभ रूपमा तपाईले जादुमय देख्नुहुन्छ। त्यसको लागि तपाईले प्ले स्टोरमा गएर सिम्पली फटाफट कुरा गरौँ। अब यहाँनिर गएर तपाईले एउटा एमएक्स प्लेयर डाउनलोड गर्नुपर्ने हुन्छ। एमएक्स प्लेयर यहाँनिर डाउनलोड गर्नु साथीहरू, म जुन भन्छु त्यसैलाई डाउनलोड गर्नुहोला। अर्को एमएक्स प्लेयर डाउनलोड गर्नुभयो र मैले भनेको ट्रिक तपाईले टिप्स तपाईलाई प्रयोग गर्दाखेरि काम गरेन भने मलाई गाली नगर्नुहोला, किनकि मैले जुन भन्छु, जुन एप भन्छु त्यसलाई नै तपाईले डाउनलोड गर्नुभयो भने 100% मैले भनेको कुराले काम गर्छ। त्यसकारणले यो भिडियो ध्यान दिएर अन्तिमसम्म मैले भनेको एप डाउनलोड गर्नुहोला। यहाँनिर देखेको छ, यहाँनिर तपाईले कम्पनीको नेम पनि हेर्नुहोला, MX media and entertainment formerly J2 interactive भनेर यहाँनिर लेखेको छ। फर्मली यो चाहिँ J2 को लागि चाहिँ इन्टरेक्टिभ छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। यसलाई तपाईले गरिसकेपछि अब सिम्पली के गर्नुहोस्, एमएक्स प्लेयरलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि साथीहरू यहाँनिर तपाईलाई म एउटा चाहिँ ट्रिक्स देखाउँछु साथीहरू। तपाईको यहाँनिर चाहिँ म ब्याक जान्छु, यहाँनिर सुरुमै मैले चाहिँ यसलाई काम गरिसकेको हुनाले यहाँनिर देखाइसक्यो। अब तपाईको यहाँनिर यस्तो इन्टरफेस भेट्छ, खुल्छ। अब यहाँनिर खोलिसकेपछि साथीहरू अब यहाँनिर तपाईले के कुरा देख्न सक्नुहुन्छ भने साथीहरू यहाँनिर एउटा चकमा दिने कुरा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। जुन कुरा तपाईले लोजिकले तपाईको लोजिक लगाउन सक्नु भएको थिएन। अब चिन्ता नगर्नुहोस्, यहाँनिर एउटा एकदम ट्रिक देखाउँछु। अब यहाँनिर म तल लास्टको इन्टरफेसमा हेर्नुहोस्, लोकल भिडियो र मी भन्ने छ। यहाँनिर तपाईले मीमा क्लिक गर्नुभयो भने साथीहरू तपाईले यहाँनिर आफ्नो एकाउन्ट खोल्न सक्नुहुन्छ। यदि तपाईले एमएक्स प्लेयरको पनि एकाउन्ट खोल्नुभयो भने तपाईले यहाँनिर के हुन्छ त्यसको बारेमा म अर्को नेक्स्ट भिडियोमा जानकारी दिनेछु। तर तपाईले यहाँनिरबाट तपाईले आफ्नो चाहिँ एकाउन्ट खोल्न सक्नुहुन्छ। जसरी तपाईले फेसबुकमा खोल्नुहुन्छ, युट्युबमा खोल्नुहुन्छ, ट्विटरमा खोल्नुहुन्छ, मेसेन्जर, भाइबर, इमो, व्हाट्सएप, तपाईले जुनसुकै एपमा खोल्नुहुन्छ त्यस्तै गरी तपाईले यहाँनिर खोल्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर खोलिसकेपछि साथीहरू तपाईले व्हाट्सएपको स्ट्याटस पनि सेभ गर्न सक्नुहुन्छ यो एमएक्स प्लेयरमा। तपाईले यसलाई चाहिँ के गर्न सक्नुहुन्छ, फर्स्ट कुरा भनेको डार्क मोडमा चलाउन सक्नुहुन्छ। यदि तपाईले यसलाई डार्क मोडमा गर्नुभयो भने तपाईको आँखालाई इफेक्टिभ रूपमा काम गर्छ। अब मैले मेन कुरो भनेको तपाईलाई सिकाउन खोजेको मेन कुरा के हो भन्दाखेरि अब यहाँनिर लोकल भिडियो तपाईले यहाँनिर भिडियोमा क्लिक गर्नु साथीहरू। अब यहाँनिर भिडियोमा क्लिक गर्दा तपाईले पक्कै पनि केही नयाँ जादु देख्नुभयो होला अथवा केही कुरा देख्नुभयो होला। यहाँनिर तपाईले मुभी देख्न सक्नुहुन्छ। भनेको मतलब तपाईले अब युट्युब खोल्नु पर्दैन, एमएक्स प्लेयर चलाउनु भयो भने पनि एमएक्स प्लेयरबाट पनि तपाईले युट्युबमा भएका भिडियोहरू यहाँनिर सहजै हेर्न सक्नुहुन्छ। यी यहाँनिर जुन जुन देखिएका छन् साथीहरू, यी मेरो मोबाइलमा, मेरो एन्ड्रोइड फोनमा यी कुनै पनि डाउनलोड भएका छैनन्, न त डाउनलोड नै थिए। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मुभी टर्न बाई टर्न अहिलेका लेटेस्ट लेटेस्ट हिन्दी मुभीहरू तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। रोमान्टिक मुभीहरू तपाईले यहाँनिर सम्पूर्ण मुभीहरू अब युट्युब होइन तपाईले एमएक्स प्लेयरबाट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईले चाहिँ सिरिजका कुरा गर्दाखेरि यहाँनिर तपाईले सिरिज पनि हेर्न सक्नुहुन्छ। सिरिज बाई सिरिज जस्तै चाहिँ ड्रामा हो कि तपाईको चाहिँ के हो, ट्रेल एन्ड चेल्स, तपाईको चाहिँ सिङड्रोङ, तपाईँ कमेडी हो कि तपाईले केही बोइज बोइज टोइज, तपाईले यहाँनिर के सिरिज अफ बाई हेर्न सक्नुहुन्छ। त्यो पनि तपाईले एमएक्स प्लेयर प्रयोग गरेर अब युट्युबको प्रयोग नगरिकन सजिलैसँग तपाईले यहाँबाट पनि लेटेस्ट लेटेस्ट ताजा ताजा मुभीहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले यहाँनिरबाट माथि एउटा आइकन छ, तपाईले यहाँनिर सर्च बटन यतापट्टि डाउनलोड अप्सन छ, त्यसलाई क्लिक गर्नुभयो भने तपाईले यहाँनिरबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँनिर मेरो कुनै पनि डाउनलोड छैन, त्यस कारणले यहाँनिर डाउनलोड गरेर देखाएन। जस्तै यहाँनिर तपाईलाई म एउटा कुनै फिल्म डाउनलोड गरेर देखाइदिन्छु साथीहरू, डाउनलोड प्रोसेसिङमा लगेर देखाइदिन्छु। जस्तै मैले यहाँनिर कुनै फिल्मलाई चाहिँ, जस्तै मैले चाहिँ ल यही फिल्मलाई मैले डाउनलोड गर्न लागेँ, म यहाँनिर सिम्पली क्लिक गरेँ। यो सिम्पली क्लिक गरिसकेपछि साथीहरू यहाँनिर चाहिँ अब यसलाई चाहिँ अब आवाज हिन्दीमै अनुवाद गरे भनेको छ। अब तपाईले यसलाई आवाजलाई हिन्दीमा चाहिँ अनुवाद गर्न पनि सक्नुहुन्छ। तपाईले अब यहाँनिरबाट यसलाई चाहिँ युट्युबमा सिधै गएको छ साथीहरू, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई तपाईले यहाँनिर डाउनलोड पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँले यसलाई हिन्दीमा कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँनिर थुप्रै फेजर्सहरू छन् साथीहरू, जुन तपाईँले एमएक्स प्लेयरमा देख्नुभएको थिएन। तपाईँले सिम्पली लोकलमा युज गर्नुहुन्थ्यो। तपाईँले यहाँनिर आफ्नो चाहिँ के के छन्, भिडियोहरू के के थिए, यहाँनिर इम्पोर्ट भएको के के छन् यहाँनिर तपाईँले यसरी देख्नुहुन्थ्यो र त्यही अनुसारको काम गर्नुहुन्थ्यो, आफ्नो फिल्म आफ्नो गीतहरू यहाँनिर बजाउनुहुन्थ्यो। तर अब तपाईँले चिन्ता नगर्नुहोस्, तपाईँले चाहिँ यहाँनिर तपाईँको आइडी फेसबुकमा अथवा तपाईँको युट्युब जस्तै तपाईँले ट्विटर जस्तै तपाईँले यहाँनिर एमएक्स प्लेयरको पनि आइडी बनाउन सक्नुभयो भने यहाँबाट पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। र अर्को कुरो, तपाईँले लेटेस्ट र ताजा फिल्महरू पनि सहजै रूपमा युट्युब बिना नै तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र हेर्न पनि सक्नुहुन्छ। आजको लागि यो टिप्स यति नै साथीहरू। तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन पर्यो भने हाम्रो टेक्निकल महेन्द्र च्यानललाई सपोर्ट गर्दै सब्सक्राइब गर्न नभुल्नुहोला। लेटेस्ट र ताजा यस्तै एन्ड्रोइड फोन सम्बन्धी, स्मार्टफोन सम्बन्धी स्मार्ट टिप्स लिएर हामी आउने नै गर्छौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। यदि तपाईँसँग कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो भिडियोलाई लाइक सेयर भने अवश्य गर्न नभुल्नुहोला। यति भन्दै टेक्निकल महेन्द्रलाई सपोर्ट गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला भन्दै म बिदा हुन्छु। तपाईँहरू भने हाम्रो च्यानल टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्कार।